पटक पटक विवादित बनेको रानीपोखरीको पुनर्निर्माणको जिम्मा पछिल्लो समय सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई दिएको हो। मध्यभागको बालगोपालेश्वर मन्दिरमा आधुनिक निर्माण सामग्री प्रयोग गरेर सम्पदा मास्न लागेको आरोप लागेसँगै पुनर्निर्माण हुन सकेको थिएन। मन्दिरको शैली र पोखरी निर्माणमा प्रयोग गरिने सामग्रीमा काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिको विवाद सतहमा नै देखियो। बनाउँदै, विवाद बेहोर्दै, भत्काउँदै गर्दा 4 वर्ष बित्यो। अन्तत पुनर्निर्माण प्राधिकरणले मन्दिर मल्लकालीन ग्रन्थगुट शैलीमा बनाउने भएको छ। रानीपोखरीको पुनर्निर्माण भने विवाद रहित अवस्थामा 3 महिना अघिबाट मात्रै सुरु भएको हो।
सम्पदा पुनर्निर्माणको कार्य सबैभन्दा जटिल र धेरै समय लाग्ने हुन्छ। तैपनि पुनर्निर्माणका क्रममा उठेका मुद्दाहरूलाई सम्बोधन गर्दै रानीपोखरी, धरहरा, काष्ठमण्डप लगायत काठमाडौँ उपत्यकाभित्रका सातवटै विश्व सम्पदा क्षेत्रका सम्पदाहरूको पुनर्निर्माण द्रुत गतिमा अघि बढाइएको छ।
विज्ञको सुझावका आधारमा प्राधिकरणले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, पुरातत्व विभाग एवं महानगर लगायतसँग समन्वय तथा सहजीकरण गरी पुरानै शैलीमा रानीपोखरीको पुनर्निर्माण हुनेछ। आगामी तिहारको भाइटिका अघि नै पुनर्निर्माणको काम सकाउने लक्ष्य छ।
यो भूकम्प पुनर्निर्माणबाट काम थाल्ने भइरहेछ होइन। अब यसको लागि यो समय सीमा त तोकेको छैन, तर भरसक चाँडै त्यो भन्दाखेरि अहिले तिहारको टाइममा कमसेकम श्रद्धालुहरूलाई यो मन्दिरसम्म होइन पुग्न पाओस् भन्ने विचार, त्यो हाम्रो आँट भनौँ कि त्यसबाट निर्माण भइरहेछ।
पुरातत्व विभागले 2 वर्ष अघि बालगोपालेश्वर मन्दिर पुनर्निर्माण गर्ने सम्झौता गरेको थियो। विभागले रानीपोखरी पुनर्निर्माणलाई लिएर 3 पटकसम्म टेन्डर आह्वान गरेको थियो। स्थानीयको विरोध भएपछि रानीपोखरी पुनर्निर्माणको लागि खर्च भएको 4 करोड बालुवामा पानी सरह भएको छ। 4 वर्ष लामो विवादपछि रानीपोखरी परम्परागत शैलीमा पुनर्निर्माण हुनुले सकारात्मक सन्देश दिन्छ। तर अब कुनै पनि बहानामा रानीपोखरीको काममा बाधाको स्थिति उत्पन्न हुन नदिन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सतर्कता अपनाउनु जरुरी देखिन्छ। क्यामेरामा विपिन श्रीवास्तवको साथमा अनिस्मा बस्नेत, रानीपोखरी, काठमाडौँ।